नमस्कार, यो मोटिभेसन एन्टरप्रेनर। आज चाहिँ म माया भनेको के हो भन्ने बारेमा भन्न गइरहेको छु। माया के हो त? माया भन्नाले कुनै पनि सम्बन्धलाई गहिरो आत्मीयता, स्नेह र समर्पणले जोड्ने एउटा भावना हो। यो मानवीय अस्तित्वको त्यत्तिकै महत्त्वपूर्ण पक्ष हुन्छ, जसले व्यक्तिहरू बिचमा आत्मीय सम्बन्धलाई सुदृढ बनाउँछ। मायाले एक व्यक्तिलाई अर्को व्यक्तिको सुख दुःखमा साथ दिने दुई वा दुईभन्दा बढी व्यक्तिहरूको बिचको अटुट सम्बन्ध हो, जुन आत्मीयता, विश्वास र आदरमा आधारित हुन्छ। यसले कुनै भौतिक चिजको अपेक्षा निस्वार्थ भावनाको प्रदर्शन गर्छ। माया भनेको दया, करुणा र सहयोगको उत्कृष्ट उदाहरण हो। अब यसले सम्बन्ध सुदृढीकरण गर्छ, आत्मविश्वासको वृद्धि हुन्छ, सकारात्मक परिवर्तन हुन्छ। मायाले व्यक्तिहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्छ। यसले प्रेरणा, सहनशीलता र सहयोगलाई प्रोत्साहन गर्छ अथवा इन्करेज गरेको हुन्छ। समाजमा शान्ति स्थापना पनि गर्छ। मायाले समाजमा शान्ति र सह अस्तित्वलाई प्रवर्धन गर्छ। निस्वार्थ मायाले विभाजन, द्वेषको अन्त्य गरी भाइचारा र मेलमिलापको भावना फैलाउँछ। अब माया चाहिँ यसको माया किन गरिन्छ? यसको उद्देश्य चाहिँ समर्पण र सहयोग। मायाको उद्देश्य निस्वार्थ सहयोग र अरूको भलाइको लागि काम गर्नु हो। यसले हामीलाई अरूका आवश्यकतालाई प्राथमिकतामा राख्न सिकाउँछ। अब आत्मिक शान्ति, माया दिनु र पाउनु दुवै आत्मिक शान्तिका स्रोत हुन्। मायाले मानिसको मनमा सन्तुष्टि र खुसी ल्याउँछ, सम्बन्धमा निरन्तरता दिन्छ। मायाको उद्देश्य चाहिँ सम्बन्धलाई दीर्घकालीन बनाउनु हो। यसले विश्वास र निष्ठाको माध्यमबाट सम्बन्धलाई टिकाउ पनि गराउँछ। अब मानवीय मूल्यहरूको प्रवर्धन गराउँछ। माया मानिसबिचको करुणा, सहिष्णुता र दयाका विकासमा योगदान पुर्याउँछ, जसले गर्दा चाहिँ हाम्रो समाजलाई नैतिकता र सकारात्मक बनाउन मद्दत पनि पुर्याउँछ। माया धेरै जसो निस्वार्थ र पवित्र मानिन्छ, तर कतिपय अवस्थामा मायामा स्वार्थ पनि हुन सक्छ। स्वार्थका मायाको केही पक्षहरू पनि हुन्छन्, जस्तै आशा र अपेक्षा। कतिपय व्यक्तिहरू मायाको आडमा आफ्नो आवश्यकता पुरा गर्छन्, अनि त्यसपछि त्यो पुरा हुन्छ, अनि मायाको आवश्यकता पुरा भई सम्बन्ध टुट्ने सम्भावना चाहिँ हुन्छ। भनिन्छ I love you, अनि पछि चाहिँ त्यो लभ हराएर कता जान्छ जान्छ, अनि आई र यु मात्रै रहन्छ। हुँदा हुँदा त त्यो आई एकतिर फर्किन्छ, यु एकतिर फर्किन्छ, लभ त कता हो कता। यस्तो पनि हुनसक्छ। आफ्नो स्वार्थ पूर्तिको लागि प्रयोग गर्ने कहिलेकाहीँ व्यक्तिहरू मायाको नाममा अरूलाई नियन्त्रण गर्ने, प्रयोग गर्ने, आफ्ना इच्छा अनुसार चलाउन खोज्ने त्यस्ता पनि हुन्छन् समाजमा। अब असुरक्षा, अधिकार बोध गराउँछ। स्वार्थ सहितको माया छ भने व्यक्तिले आफ्नो सम्बन्धमाथि आवश्यक अधिकार जमाउने अनि असुरक्षाको भावना प्रदर्शन गर्ने सम्भावना हुन्छ। सम्बन्धमा तनावका कारण यी सबै कुराहरू चाहिँ तनावले निम्त्याउने हो। अब मायाको लेनदेन, केही सम्बन्धमा मायाको लेनदेन जस्तो व्यवहार पनि हुन्छ। मैले माया गरेँ, तैँले मलाई गरिनस्, यस्तै आदान प्रदान पाउनकै लागि भने अब निस्वार्थ त्यति बेला चाहिँ त्यो प्रेम भन्ने चाहिँ हराएर जान्छ। अब मानवीय अस्तित्वको आधारमा यसले केवल सम्बन्धलाई बलियो बनाउने मात्र होइन, समाज र व्यक्तिको समग्र विकासमा पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यद्यपि मायामा स्वार्थको प्रवेश हुँदा यसले सम्बन्धमा चिस्याउँछ अथवा चिसो निम्त्याउँछ। यसले निस्वार्थ प्रेम त अनकन्डिसनल हुन्छ। प्रेममा अरूको भलाइ मात्र सोचिन्छ, त्यहाँ सफलता हुन्छ भन्दै आजलाई यति भने है त।